कर्णाली प्रदेशमा आत्महत्याको अवस्था निकै भयावह रहेको पाइएको छ। पछिल्लो 3 वर्षमा कर्णालीमा भएका आत्महत्याको तथ्याङ्क हेर्दा डरलाग्दो छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको 3 वर्षको तथ्याङ्कमा सबैभन्दा बढी आत्महत्याका घटना भएका छन्। आर्थिक वर्ष 2073-74 सालदेखि 2076-77 सालसम्म आइपुग्दा कर्णाली प्रदेशका 10 जिल्लाहरूमा 745 जनाले आत्महत्या गरेका छन्, जसमध्ये झुन्डिएर 543 जनाले आत्महत्या गरेका छन् भने विष सेवन गरेर 167 जनाले आत्महत्या गरेका छन्। त्यस्तै हाम फालेर 8 जनाले र औजारको प्रयोगबाट 3 जनाले आत्महत्या गरेको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी लोकनाथ तिम्सिनाले जानकारी दिनुभयो।
विभिन्न मुद्दा शीर्षकमा 73-74, 74-75, 75-76 र 76-77मा आत्महत्या सम्बन्धी विष खाएर 73-74मा 45 जना, अनि 74-75मा 58 जना र 75-76मा गरेर 64, जम्मा 167 जनाले विष सेवनबाट मृत्यु भएको देखिन आउँछ। त्यस्तै झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या 73-74मा 171, 74-75मा 188, अनि त्यस्तै 75-76मा 184 गरेर जम्मा 543 र यो आर्थिक वर्ष 76-77मा चाहिँ 17 जनाको झुन्डिएर मृत्यु भएको हाम्रो तथ्याङ्कले देखाउँछ। त्यस्तै हाम फालेर 4 जना, 3 जना, 1 जना, 8 जना आर्थिक वर्ष क्रमशः र त्यस्तै अन्य औजारहरू प्रयोग गरेर चाहिँ 2 जना, 1 जना गरेर 3 जनाको चाहिँ मृत्यु भएको देख्न पाइन्छ। त्यस्तै पानीमा डुबेर पनि आर्थिक वर्ष 73-74मा 1 जना, अनि 74-75मा 5 जना र 75-76मा 1 जना गरेर 7 जना। टोटल हेर्दाखेरि आर्थिक वर्ष 73-74मा 233 जनाको मृत्यु भएको, 74-75मा 255 जना र 75-76मा 250 गरेर जम्मा 728 प्लस यो आर्थिक वर्षको 17 जोड्नु।
आत्महत्याको जिल्लागत तथ्याङ्क हेर्दा सबैभन्दा बढी सुर्खेत जिल्लामा नै आत्महत्याका घटना बढी भएको पाइन्छ। यो 3 वर्षमा सुर्खेत जिल्लामा मात्रै 284 जनाले आत्महत्या गरेको तथ्याङ्क प्रहरीसँग छ। प्रहरीका अनुसार आत्महत्या गर्नेहरूमा युवाहरू बढी छन्। 16देखि 30 वर्ष उमेर समूहका 37% रहेको प्रहरीले जनाएको छ। त्यसपछि 31देखि 41 वर्ष उमेर समूहका 26% छन् भने अरू त्यसभन्दा माथिका युवाहरूमा पनि आत्महत्या गर्नेमा पुरुषहरूको संख्या धेरै रहेको छ। आत्महत्याको खास कारण एकिन नभए पनि अध्ययन अनुसार मानसिक तनाव झेल्न नसकेर युवा पुस्ताले आत्महत्या गर्ने गरेको पाइन्छ। बदलिँदो जीवनशैली, बेरोजगारी, गरिबी, अपरिपक्व सोच, पारिवारिक कलह, असफलता, घरेलु हिंसा लगायतका कारण आत्महत्याका घटना बढी हुने गरेको भेटिएको डीएसपी तिम्सिनाको ठहर छ।
धेरै कजेसहरू छन्, कारणहरू, जस्तै गरिबीको कारणले हुन सक्छ, अशिक्षाका कारणहरूले हुन सक्छन्, हैन? अनि सामाजिक सञ्जाल सोसियल मिडियामा चाहिँ देखिएका प्रचार प्रसारका सामग्रीका कारणहरूले हुन सक्छन्। अनि मानसिक स्वास्थ्य जुन हुन्छ मान्छेको बिग्रिँदै जान्छ, मानसिक स्वास्थ्य बिग्रिँदै गइसकेपछि त्यसबाट पनि के हुन्छ त आत्महत्याको स्रोत एउटा खुल्ला आउँछ। अर्को कुरो डिप्रेसन जुन भन्छौँ हामी, हरेस खाने, तनाव हुने, जसमा सचेतनाको चाहिँ अभाव हुने, उच्च आकाङ्क्षाहरू राख्ने, उसको फलानुको चाहिँ यस्तो छ मेरो चाहिँ किन कम भन्ने, त्यस्ता किसिमका कारणले गर्दाखेरि पनि आत्महत्यातिर मान्छेहरू बढेको देखिन्छ। त्यस्तै लागु औषध दुर्व्यसनले गर्दाखेरि पनि आत्महत्या बढेको देख्न पाइन्छ। प्रेममा असफल भएर पनि उनीहरूले आत्महत्या गरेको हाम्रो डाटाहरूमा हामी देख्न पाउँछौँ।
यस्ता खालका घटनालाई न्यूनीकरण गर्नको लागि योजनाबद्ध रूपमा काम गर्नुपर्ने उहाँको भनाइ छ। प्रहरीले मात्रै सबै काम गर्न नसक्ने भन्दै डीएसपी तिम्सिनाले आम कर्णालीवासीहरूले आफ्नो ठाउँबाट काम गर्नुपर्नेमा जोड दिनुभयो। शिक्षामा लगानी, जनचेतनाका कार्यक्रममा समेत ध्यान दिन जरुरी भएको उहाँको भनाइ छ।